नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सन्ध्या अधिकारी। विशेष गरी विनाशकारी भूकम्प पश्चात अहिले देश पुनर्निर्माणको क्रममा जुटिरहेको छ। यही सन्दर्भमा आज हामी विशेष गरी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर भूकम्प पश्चातका गतिविधिहरूमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ, जसको लागि हामीसँग स्टुडियोमा अतिथिको लागि उपस्थित हुनुहुन्छ General Practice Association of Nepal जिपानका अध्यक्ष एवं आकस्मिक रोग विज्ञ डाक्टर के के राई हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष गरी अब यहाँको यो General Practice Association of Nepal जिपानले चाहिँ नेपालमा भनौँ न जिपान र नेपाल मिलेर अन्तर्राष्ट्रिय स्तरको चाहिँ कन्फरेन्स गर्न गइरहेछ। यो कस्तो खालको कन्फरेन्स हो र यसको आवश्यकता के छ हामीलाई बताइदिनुहोस् न।
हजुर, के छ भने संज्ञाजी, अहिले यो भर्खरै डिजास्टर भयो, त्यो भूकम्पको विनाश भयो, धेरै क्षति भए र त्यसमा चाहिँ विभिन्न निकायहरू संलग्न भएर यो हेल्थ सेक्टर रेस्पोन्समा पनि इमर्जेन्सी कामहरू भए, इमर्जेन्सी ट्रिटमेन्ट केयर सपोर्टको कुराहरू भयो होइन। र त्यहाँ चाहिँ सरकारी निकायहरू, सरकारी निकायका चिकित्सकहरू झन् 400-500 जति चाहिँ स्वास्थ्यकर्मीहरू चाहिँ नेपाल सरकारमा जति छन् भनौँ न, अब चिकित्सकहरूको ठुलो भाग त बाहिरै छ, नेपाल सरकारभन्दा बाहिरै छ। जस्तै नेपाल सरकारमा भएका भन्दा चिकित्सकहरू चाहिँ झन्डै झन्डै 15-16 हजार त बाहिरै छन्। बाहिर भन्नाले चाहिँ नि निजी अस्पतालहरू अथवा निजी क्लिनिकहरू चलाएर विभिन्न मेडिकल कलेजहरू चलाएर बसेका छन्।
सङ्ख्या पनि धेरै नै छन्।
र यो निजी र चाहिँ सरकारी यो सेवामा रहेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूले के कस्ताहरू काम गरे, समन्वय भयो भएन, यी कुराहरूको चाहिँ नि एउटा जानकारी लिनु आवश्यक पनि थियो। र यो आकस्मिक भएको घटनाहरूमा चाहिँ कतिको ज्यान बचाइयो, अझ धेरैको ज्यान बचाउन सकिन्थ्यो कि, केही कमी कमजोरी रह्यो कि रहेन, अथवा समन्वय कस्तो भयो भयो भएन, अन्तर्राष्ट्रिय निकायहरू पनि सहयोगी इमर्जेन्सी रिलिफ वर्करहरू, मेडिकल सेक्टरका मान्छेहरू पनि आएका थिए, के कस्ता भए, यी विविध कुराहरूमा चाहिँ नै छलफल गर्नु आवश्यकता छ। किनभने पछि गएर पनि यस्तो कुनै किसिमको डिजास्टरहरू भयो, दैव प्रकोपहरू भयो भनेदेखि हामीलाई लर्निङ पनि हुन्छ भन्ने हिसाबले एउटा रिभ्यू गरौँ, health sector response to earthquake disaster भनेर एउटा इन्टरनेसनल कन्फरेन्स गर्ने भन्ने सल्लाह भयो। र त्यसमा चाहिँ नै पहल कसले गर्ने भन्दाखेरि इमर्जेन्सी फिजिसियनहरू जो एमडिजिपी भनेर भनिन्छ, एमडिजिपी को एउटा हाम्रो संस्था पनि छ, यसलाई जिपान भनेर भनिन्छ, General Practice Association of Nepal. त्यहाँ चाहिँ डाक्टरहरू खास गरिकन आकस्मिक रोग विज्ञहरू चाहिँ नै र जनरल प्र्याक्टिस एमडिजिपी गरेका विज्ञहरू र यो जिपान र चाहिँ नि Public Health Association of Nepal भन्छ, पब्लिक हेल्थ विज्ञहरू चाहिँ नि नेपालमा संस्था छ, त्यसलाई नेफा भनिन्छ। र यो दुईटा संस्था मिलेर चाहिँ नि यो एउटा चाहिँ नि इन्टरनेसनल कन्फरेन्स गरौँ र यसको चाहिँ नि प्रधानमन्त्रीज्यूबाट पनि यो आवश्यकता छ, यो गर्नुपर्छ, नेपाल सरकारलाई जानकारी पनि हुन्छ र लर्निङ पनि हुन्छ भन्ने हिसाबको सरसल्लाह भएको कारणले अब यो चाहिँ नि आउँदो शनिबार, यो आउँदो शनिबार भन्नाले चाहिँ नि असारको 12 र 13 गते चाहिँ नि यो अन्तर्राष्ट्रिय स्तरको सम्मेलन हुन लागेको छ।
यसमा अब जस्तो कुन समयमा कहाँ स्थान चाहिँ कहाँ हुन्छ र कति जति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको विज्ञहरूको चाहिँ जमघट हुन सक्छ त्यहाँ?
हजुर, हामीले अब यसमा चाहिँ नि यो विज्ञहरू जसलाई चाहिँ नि जस्तो पब्लिक हेल्थमा चासो भएका होइन, जनस्वास्थ्यमा चासो भएका र पोलिसीहरू यो चाहिँ नि प्रोटोकलहरू डेभलप गर्ने, देशमा चाहिँ नि सरकार हुन्छ, सरकारलाई सहयोग गर्ने, त्यो जाँगर भोगेका अथवा त्यो इच्छा राख्ने समूहहरू भए, ती वैज्ञानिकहरू भए अथवा हाई लेभलको चाहिँ नि एडमिनिस्ट्रेटर म्यानेजरहरू भए, पोलिसी मेकरहरू भए र विज्ञहरू खासमा चाहिँ नि यो इमर्जेन्सी स्पेसलिस्टहरू छन् नि, यो एमडिजिपी भनेर नेपालमा भनिन्छ, यो चाहिँ नि एमडिजिपीहरू भए।
हो। हो।
अनि अर्को चाहिँ नि जनस्वास्थ्य विज्ञहरू भए, नर्सिङ प्रोफेसनकाहरू चाहिँ नर्सिङ प्रोफेसनका विज्ञहरू भए, अनि यो अर्को प्रोफेसनल्स जस्तै चाहिँ नि हेल्थ प्रोफेसनल्स अरूहरू पनि हुन्छन्। विविध विषयमा चाहिँ नि चासो राख्ने र अगुवाई रोल खेल्नेहरू र अनि देशका विदेशका गरेर झन्डै झन्डै 300 देखि 400 जना जति हुन सक्छन्। र विद्यार्थीहरू पनि जो चाहिँ नि जस्तो एमपिएच पढिराखेका पब्लिक हेल्थका स्टुडेन्टहरू छ, जसलाई चाहिँ नि भोलि गएर जनताको स्वास्थ्यमा सरोकार राख्छ, डिजास्टरमा इन्ट्रेस्ट छ, दैवी प्रकोपमा उद्धार कार्यहरू देश विदेशमा कसरी गरिरहेछ, वैज्ञानिकता के हो, कसरी चाहिँ नि अरू देशहरूमा डेभलप कन्ट्रिजहरूमा कस्तो किसिमको प्र्याक्टिस छ, त्यो लर्न गर्न सिक्नलाई इन्ट्रेस्ट भएका विद्यार्थीहरू हुन्छन् र ती चाहिँ नै पब्लिक हेल्थका विद्यार्थी हुन्छन् अथवा यो मेडिकल स्टुडेन्ट्सहरू हुन्छन्, नर्सिङ स्टुडेन्टहरू हुन्छन्, अथवा चाहिँ नि यो जनस्वास्थ्य बाहेकका अरू इमर्जेन्सी मेडिसिनका रेजिडेन्टहरू हुन्छन् अथवा पढिराखेका डाक्टरहरू हुन्छन्, विज्ञ बन्नलाई पढिरहेका डाक्टर हुन्छन्। सबै गर्दाखेरि चाहिँ 300-400को हामीले चाहिँ आशा गरेका छौँ। धेरै ठुलो चाहिँ नभए पनि त्यो विषयमा खास गरिकन डिजास्टर मेडिसिनमा इन्ट्रेस्ट भएका मान्छेहरू चाहिँ नि डक्टरहरू
उपस्थिति चाहिँ लगभग 300 देखि 400 को हाराहारीमा चाहिँ मानिसहरूको उपस्थिति हुने चाहिँ हामीले लक्ष्य आशा गरेका छौँ।
400सम्मको हजुर हजुरले आशा गरेका छौँ। हजुर,
र कतिको चासो दिइरहेछन् त विदेशीहरूले अथवा नेपालमै रहेका व्यक्तिहरूले यो विषयलाई कतिको महत्त्व दिएको जस्तो लागेको छ यहाँ?
यो एकदम धेरै सान्दर्भिक क्वेसन सोध्नुभयो, किनभने यो डिजास्टर भनेको चाहिँ नि अकस्मात आउने भयो।
हो, अब अहिले त जुन हामीले डिजास्टर भोग्यौँ, भोलिको दिनमा त्यस्तो अरू किसिमको चाहे नदीजन्य होस् अथवा यो भनौँ न भूकम्प जस्ता अरू किसिमका डिजास्टर आएको अवस्थामा के गर्ने भन्ने हिसाबले मान्छेलाई अलिक घचघच्याएको रहेछ कि रहन्छ भन्ने कुरा यो कन्फरेन्स जुनमा बोलाइएको छ नि त्यसमा उपस्थित हुनेको सङ्ख्याले पनि अलिकति त्यसलाई इन्डिकेट गर्ने हुँदा चाहिँ के पाउनु भएको छ यहाँले?
डिजास्टरमा चाहिँ नि हजुर गर्ने भयो। हजुर, त्यसको साथसाथै यो चासो मात्र होइन कि सिक्नै पर्ने पनि कुराहरू रहेछ।
हो।
जस्तो अब यसमा पनि विज्ञता छ। अब जस्तो अहिले कुनै डिजास्टर भयो भनेदेखि, प्रकोप भयो, दैवी प्रकोप, कुनै नेचुरल डिजास्टरहरू भयो भनेदेखि हामीले त अब ए डाक्टर पठाऊ भन्ने होइन, त्यहाँ अब कानको डाक्टर, आँखाको डाक्टर होइन, कलेजोको डाक्टर, ए चाहिँ मुटुको डाक्टर, डाक्टरलाई डाक्टर भनिन्छ नि त, अब डाक्टर पठाए हुन्छ भन्ने किसिमको जुन मानसिकता थियो त्यो त अब अहिले चेन्ज भइसक्यो, टेक्नोलोजी चेन्ज भइसक्यो, विज्ञता चेन्ज भइसक्यो होइन। नलेज र जुन स्किल चाहिने हो त्यसमा चाहिँ डिजास्टर स्पेसलिस्टहरू जस्तै इमर्जेन्सी स्पेसलिस्टहरू पठाउँछन्, तिनीहरूलाई चाहिँ they should be well equipped, सामानहरू त्यही हिसाबको हुनु पर्यो। र चाहिँ नि 2 मिनट 1 मिनट चाहिँ ढिलो हुँदाखेरि र अलिकति ज्ञान र सिप नपुग्दाखेरि, औजार उपकरण नहुँदा ज्यान जान्छ। किनभने ब्रेनलाई त तपाईँको 3 मिनटभित्रमा रेस्क्यु गरिसक्नुपर्छ होइन, नत्र ब्रेन डेथ हुन्छ। ब्रेन डेथ भइसक्यो भनेदेखि त तपाईँको बचाएर पनि काम छैन, त्यो चाहिँ भेजिटेटिभ फर्म भन्छ नि, इन्टेलेक्चुअल सबै गयो, खानेर बस्ने सुतिरहने त्यस्तो किसिमको ज्यान बचाएर पनि काम छैन होइन। हाइली प्रोडक्टिभ छ चाहिँ मान्छे सिटिजनहरूलाई बचाउने हो भने त्यो किसिमको विज्ञता चाहिन्छ। अनि अब रेस्क्यु भनेर चाहिँ नि पुलिस र आर्मीलाई पठाएर चाहिँ नि घर भत्काएको उठाउँछ र निकाल्छ, त्यस्तो किसिमको पनि भएन अहिले। त्यसमा चाहिँ कसरी रेस्क्यु गर्ने त त्यसको टेक्नोलोजीहरू आइसकेको छ, मान्छे बाँचेका छन् छैनन् भनेर चाहिँ नि सेन्सरबाट थाहा हुने र त्यसलाई कसरी रेस्क्यु गर्ने र त्यो सँगै तुरुन्तै फिजिकल जुन अब्स्ट्रक्सनहरू हटाइदिन्छन्, त्यो चाहिँ नि भत्किएको घरलाई निकालिदिने औजार उपकरण हुन्छ। त्यसमा चाहिँ नि पुलिस होला, आर्मी होला, सशस्त्र होला, तर त्यहाँ सँगै चाहिँ नि डिजास्टर स्पेसलिस्ट, मेडिसिन स्पेसलिस्ट बसेको हुन्छ। निकाल्न साथ उसलाई ह्यान्डओभर गरिन्छ, तुरुन्तै उसलाई अक्सिजन चाहिने हो कि आइभी चाहिने हो कि के चाहिने हो भन्ने चाहिँ तुरुन्तै उसले हेर्ने, त्यस्तो किसिमको चाहिँ परिपाटीहरू आइसक्यो। जस्तो चाहिँ डिजास्टर भनेको अस्पतालमा कुर्ने हाम्रो जस्तो परिपाटी होइन अहिलेको। जस्तो नेपालमा के छ भने डिजास्टर हुन्छ, भूकम्प हुन्छ, के हुन्छ, अनि अस्पतालमा आयो भने उपचार गर्ने, आएन भने कसैले ल्याइदियो भने उपचार गर्ने, नत्र नगर्ने, त्यस्तो भन्ने होइन। डिजास्टर भन्नु त तपाईँको फ्यामिलीका फ्यामिली गइसकेका हुन्छ, साथीहरू सबै गइसकेका हुन्छ, त्यहाँ परेको हुन्छ, कसले लगिदिने त भनेपछि त त्यहाँ चाहिँ नि तपाईँको प्री हस्पिटल हो, प्री हस्पिटल केयर भन्ने हुन्छ, प्री हस्पिटल इमर्जेन्सी केयर भन्ने हुन्छ।
हो, त्यहाँ सहयोगी को छ भन्ने।
रेस्क्युमा चाहिँ त्यहीँ पुग्नु पर्यो, अस्पताल त्यहीँ पुग्नु पर्यो, त्यो मोबाइल चाहिँ नि तपाईँको टिमहरू त्यहीँ पुग्नु पर्यो। इमर्जेन्सी रेस्क्यु टिममा चाहिँ नि तपाईँको इमर्जेन्सी मेडिकल टिम छ कि छैन, त्यो किसिमको वातावरण बनाउनु पर्ने अवस्था हुन्छ। अहिले हाम्रोमा चाहिँ नि रेस्क्यु भनेको चाहिँ पुलिस र आर्मीलाई जिम्मा लगाइएको छ नि, स्वास्थ्य मन्त्रालय अथवा अस्पतालहरू चुप लागेर अस्पतालमा कुरेर बस्ने त्यस्तो किसिमको रेस्क्युलाई रेस्क्यु भनिन्न। अहिलेको चाहिँ रेस्क्यु चाहिँ वैज्ञानिक हुनु पर्यो, त्यो किसिमको चाहिँ छलफल अन्तर्क्रियाहरू गर्ने र विदेशमा भएका जुन जहाँ जहाँ जो डिजास्टरहरू हुन्छन्, चाहे सुनामी होस् चाहे जेसुकै होस् होइन, भूकम्प होस्, त्यहाँ अनुभव गरेका, अनुभव भइसकेका विज्ञहरू आएर चाहिँ नि उनीहरूले आफ्नो त्यो रिपोर्टहरू के भन्छ प्रस्तुतिकरणहरू गर्ने व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि नेपालमै पनि हाम्रा चिकित्सकहरूले पनि सिक्छन् त्यहाँ कस्तो हुनुपर्ने रहेछ, अनि पोलिसी मेकरहरूलाई पनि आइडिया हुन्छ, ए यो हाम्रो सिस्टमले त काम गर्न नसक्ने रहेछ भन्ने किसिमको ज्ञान पनि हुन्छ। त्यो हिसाबले चाहिँ हामीले अन्तर्राष्ट्रिय यो कन्फरेन्स गर्न लागेको त्यो।
जस्तो अब अहिले यहाँहरूले चाहिँ पोस्ट डिजास्टर कन्फरेन्स गर्न गइरहनु भएको छ, हामीले चाहिँ त्यो एउटा ठुलो अवस्था भोगिसकेका छौँ। यो बिचमा चाहिँ सरकारी र निजी अथवा विदेशी निकायहरू बिचको जुन समन्वयको कुरा आउँछ नि, त्यो चाहिँ यहाँले कस्तो पाउनुभयो हिजोको दिनमा?
त्यहाँ पनि अब समन्वयको केही कमी कमजोरी देखियो। जस्तो चाहिँ नि विदेशीहरू आए, भुटानबाटै आए, विभिन्न देशहरूबाट आए होइन, आफ्नो आफ्नो हिसाबले जापानबाट आए, आफ्नो आफ्नो हिसाबले आफ्नो जुन लिङ्क छ, कुनै एउटा लिङ्क पर्सन छ अथवा सानो संस्था छ, त्यो संस्थाले जहाँ जहाँ भने त्यहाँ गएको देखियो।
त्यहीँ गए।
उनीहरूले कुन हिसाबले गए, कुनै ठाउँमा रिपिट पनि भएको छ। र अनि हाम्रो समन्वय चाहिँ समन्वय निकायहरू चाहिँ त आपद विपदमा त्यो र तयारी नभएको कारणले गर्दा, प्रोटोकल गाइडलाइनहरू नभएको कारणले गर्दाखेरि चाहिँ समन्वयमा कहीँ कुनै ठाउँमा चाहिँ एउटा जिल्लामा दुई दुई तिनवटा पार्टी जाने, चारवटा पार्टी जाने, अर्कोमा चाहिँ नजाने, त्यस्तो पनि रहेछ। जस्तो म
मान्छे हेल्थ सेक्टरकै विषयमा जोड्दाखेरि रेस्पोन्स भनौँ न अथवा त्यो बिचको समन्वय विदेशी र सरकारी अथवा निजी र सरकारी यहाँकै सबैको कोअर्डिनेसन हेर्दा चाहिँ त्यति प्रभावकारी भएन र अबको जुन त्यस्तो अवस्था आइलागेको खण्डमा के गर्ने कसो गर्ने भन्ने कुरा पनि यो कन्फरेन्सले बताउँछ।
एकदम एकदम यहाँ चाहिँ नि आवश्यक पनि छ। जस्तो कि तपाईँको चाहिँ नि अब स्वास्थ्य मन्त्रालय अथवा गृह मन्त्रालय त सरकारी मातहतका निकायहरू भए, उनीहरूलाई चाहिँ नि त्यहाँ बस्ने मान्छेहरू जुन अहिले जुन पदमा हुनुहुन्छ, उसमा हुनुहुन्छ, उहाँहरूलाई जानकारी भएर नभएर पनि त्यो त्यस्तो हुने हो। जस्तो चाहिँ नेपाल सरकारको मातहतमा रहेको चिकित्सकहरू अथवा स्वास्थ्यकर्मी नर्सहरू मात्रै मेरो आफ्नो अन्तर्गत छ भन्ने किसिमको मानसिकताले पनि त्यो काम गर्यो। किनभने सरकारी निकायमा कतिजना कर्मचारी हुन्छ तपाईँको चाहिँ नि होल तपाईँको निजामती सबै गरेर आर्मी पुलिस सशस्त्र सबै गरेर 600-700 कर्मचारी, 6-7 लाख कर्मचारी होलान् होइन। त्यतिले त डिजास्टर चाहिँ नि हुँदैन। तर चाहिँ त्यहाँ नेपाली एसेटको रूपमा, नेपालको एसेटको रूपमा अरू जुन प्राइभेट सेक्टरको हस्पिटलहरू छन्, प्राइभेट सेक्टरमा बसेका चाहिँ विज्ञहरू छन्, जसले त्यसलाई पनि हामीले चाहिँ परिचालन गर्न सक्नुपर्छ। त्यो पनि आफ्नै एसेट हो, आफ्नो चाहिँ नि सम्पत्ति हो, मेन पावर हो भनेर बुझ्नुपर्ने हुनसक्छ। त्यसमा चाहिँ समन्वयको कुरा गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरलाई कसरी समन्वय गर्ने, कसरी चाहिँ नि आफ्नो त्यो काममा सहकार्यमा चाहिँ नि ल्याउने भन्ने किसिमको एउटा नेसनल लेभलको गाइडलाइन पनि चाहिन्छ। किनभने अहिले त त्यो प्राइभेट सेक्टर भनेको आफ्नो हिसाबले गरे गर्छन्, नगरे गर्दैनन् भन्ने हिसाबले छोडिएको जस्तो पनि देखिन्छ होइन। अनि सरकारी निकायलाई मात्रै परिचालन गरेर मात्रै पनि यसो प्रकोपहरूलाई, डिजास्टरलाई म्यानेज गर्नु गाह्रो हुन्छ। त हुनु त अब यहाँ आफ्नो हिसाबले सेल्फ इनिसिएसनमा स्पोन्टेनियसली सबै लागेका छन्, नलागेको होइन। तर त्यसको समन्वयमा चाहिँ अलिकति कमी कमजोरी चाहिँ हामीले अनुभव गऱ्यौँ। हामी पनि लाग्यौँ होइन, आफ्नो हिसाबले लाग्यौँ, तर चाहिँ नि त्यसलाई एकीकृत रूपमा सेन्ट्रली मोबिलाइज गर्न सक्ने खालको परिपाटीहरू, त्यस्तो सिस्टमहरू, गाइडलाइनहरू पनि आवश्यक छ। त्यसैले यो कन्फरेन्सले चाहिँ हामी सरकारलाई एउटा गाइडलाइन पनि, हामी एउटा चाहिँ डकुमेन्ट पनि दिन्छौँ कि एउटा चाहिँ रिकमेन्डेसन भनौँ न, अब सरकारले लागू गर्ने नगर्ने आफ्नो ठाउँमा, तर चाहिँ यो कन्फरेन्सले चाहिँ नि हामीले विज्ञको हिसाबले अन्तर्क्रिया गरेर एउटा डकुमेन्ट पनि हामी दिन्छौँ कि त्यसबाट चाहिँ नि देशलाई कस्तो किसिमको गाइडलाइन प्रोटोकलहरू चाहिन्छ, कसरी परिचालन गर्ने। खास गरिकन हामीले रेस्क्यु, ओभरअल रेस्क्युको कुरा गरेन, हामीले हेल्थ सेक्टरमा चाहिँ हेल्थ सेक्टर रेस्पोन्स भनौँ न, हेल्थ सेक्टर रेस्पोन्समा चाहिँ चिकित्सा विज्ञहरू कस्तो किसिमको चाहिने रहेछ, प्राइभेट सेक्टरलाई कसरी मोबिलाइज गर्ने, सरकारी निकाय सबै एकजुट भएर कसरी गर्ने र त्यसमा विशेषज्ञता कस्तो चाहिन्छ, औजार उपकरण कस्तो चाहिन्छ, यी कुराहरू पनि त्यहाँ चाहिँ नि छर्लङ्ग हुने गरी गाइडलाइन बनाउनु पर्ने हुन्छ, प्रोटोकलहरू बनाउनु पर्ने हुन्छ, पोलिसीमा ल्याउनु पर्ने हुन्छ भन्ने किसिमको सुझावहरू आउँछ। त्यो एउटा गाइडलाइनहरूको लागि एउटा रिकमेन्डेसन भनौँ न, त्यो आउँछ। त्यो चाहिँ नेपाल सरकारले त्यसलाई एडप्ट गरेर र त्यसलाई चाहिँ नि कार्यान्वयन गरेको खण्डमा चाहिँ पछि आउने चाहिँ डिजास्टर मिटिगेसन प्लानहरू कसरी गर्ने, डिजास्टरहरूबाट क्षति कसरी कम गराउने अथवा डिजास्टर भइहाल्यो भने तुरुन्तै रेस्क्यु कसरी गर्ने अनि बिचमा चाहिँ नि हामीले कसरी चाहिँ अगाडि बढ्दै जाने भन्ने किसिमको कुराहरू पनि आउँछ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर
विशेष गरी अब यहाँ आफै आकस्मिक रोग विज्ञ पनि हुनुहुन्छ र जिपानको अध्यक्ष पनि हुनुहुन्छ। हामीलाई कार्यक्रमको अन्त्यमा भनिदिनुहोस् न, यो जुन पोस्ट डिजास्टर कन्फरेन्स गर्न गइरहनु भएको छ यहाँहरू मिलेर, यसबाट नेपाललाई के फाइदा हुन्छ?
हजुर।
नेपाललाई धेरै फाइदा छ। जस्तो नेपालीको ज्यान बचाउनुपर्छ, नेपाली नागरिक कुनै पनि नागरिक चाहिँ नि राष्ट्रको त्यो एसेट हो, सम्पत्ति हो, ह्युमन रिसोर्स भन्ने भन्छौँ नि, सबभन्दा ठुलो सम्पत्ति चाहिँ नागरिक हो, चाहे त्यो जुन लेभलको नागरिक होस्, त्यो चाहे लेबर होस्, चाहे चाहिँ नि इन्टेलेक्चुअल होस्, टिचर होस्, कुनै पनि होस्, त्यो नागरिकको ज्यान बचाउनु भनेको प्रपर्टी रक्षा, ठुलो प्रपर्टी हामीले इन्टेलेक्चुअल प्रपर्टी एउटा ह्युमन रिसोर्सको प्रपर्टी चाहिँ नि जोगाउने काम हो। र यसपालि कति कमी कमजोरीहरू पनि देखियो, तुरुन्तै रेस्क्यु गर्न नसक्दाखेरि चाहिँ नि थुनिएको थुनिएकै भएर मरेका अथवा चाहिँ नि प्रपर इन्टरभेन्सनहरू, मेडिकल इन्टरभेन्सनहरू नभएको कारणले, मेडिकल इन्टरभेन्सन भन्नाले ट्रेनिङ
बचाउन सकिने सम्भावना हुँदा हुँदै पनि हामीले धेरै व्यक्तिहरू गुमायौँ, धेरै मानवीय क्षति चाहिँ हामीले भोग्नु परेको अवस्था छ।
अब यसबाट लर्निङ गरेर हामीले चाहिँ के भन्नुपर्छ भनेदेखि आउने किसिमको यस्तो कुनै डिजास्टर भयो भनेदेखि हाम्रो चाहिँ नि तुरुन्तै गाइडलाइन एउटा बन्नेछ। त्यो गाइडलाइनमा चाहिँ नि अत्याधुनिक गाइडलाइन बन्नेछ, जसले गर्दाखेरि त्यो गाइडलाइन अनुसार हामी परिचालित हुन्छौँ, चाहे प्राइभेट सेक्टरको होस् चाहे गभर्मेन्ट सेक्टरको होस्। यसरी चाहिँ नि र हामीले काम गऱ्यौँ भने, संयुक्त रूपमा काम गऱ्यौँ भने आउने दिनमा चाहिँ नि डिजास्टरमा चाहिँ नि हामी एकदमै कम क्षति गराउने, मानवीय क्षतिलाई चाहिँ नि एकदमै न्यून गर्ने चाहिँ नि काम हुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ।
हजुर डाक्टर साहब, यहाँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराई यो जिपानको ले गर्न लागेको कन्फरेन्सको बारेमा हामीलाई जानकारी प्रदान गरिदिनु भयो, यसको लागि हामीलाई धन्यवाद छ।
मलाई पनि दुई चार कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि टिभी टुडे र संज्ञाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले यो General Practice Association of Nepal जिपानले नेपालमा चाहिँ पोस्ट डिजास्टर कन्फरेन्स गर्न गइरहेको छ। त्यो कन्फरेन्स कस्तो किसिमको हुनेछ र त्योबाट हाम्रो मुलुकलाई कस्तो किसिमको फाइदा हुनेछ भन्ने विषयमा केन्द्रित रहेर आकस्मिक रोग विज्ञ, विशेष गरी उहाँ यो आकस्मिक रोगका विज्ञ डाक्टर के के राईसँग हामीले कुराकानी गऱ्यौँ। हवस् त, यही कुराकानीसँगै अहिले कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।